आज चैत्र 24 गतेदेखि आलु महोत्सव सुरु भएको छ ह्याङ्जामा र ह्याङ्जामा यो आलु महोत्सवमा प्रति केजी आलुको मूल्य 42 रुपियाँ रहेको छ हैन। तपाईहरु पनि आएर यो ह्याङ्जाको आलु महोत्सवमा आलु किन्न सक्नुहुन्छ। यतापट्टि चाहिँ आलुको पहाड रहेको छ। यो आलुको पहाडबाट चाहिँ हामीले रोजेर आलुहरू किन्न पाइँदैन हैन। साला खाला सबै बाटामा यसरी उठाउनुहुन्छ र बोरामा राखिदिनुहुन्छ उहाँहरूले नै र यसरी नै किन्ने हो। अब हामीले चाहिँ ठुलो ठुलो चानेर किन्न पाइँदैन। अहिले चाहिँ यो ह्याङ्जाको आलु महोत्सवमा आलु किन्नेहरूको घुइँचो नै लागेको छ हैन। सबैजनाले यहाँनिर आलु किनिराखेको हामी देख्न सक्छौँ। ह्याङ्जामा हुने यो आलु महोत्सव नेपालकै सबैभन्दा ठुलो आलु महोत्सव हो। यो प्रत्येक वर्ष ह्याङ्जामा हुने गर्छ र आज ओपनिङ सेरेमोनी हो यो ह्याङ्जाको आलु महोत्सवको। र यो आलु महोत्सव चैत्र 24 गते आजबाट वैशाख 3 गतेसम्म चल्नेछ। यो अवधिमा तपाईहरू यो ह्याङ्जाको आलु महोत्सवमा आएर यो ह्याङ्जाकै आलु किन्न सक्नुहुन्छ। एकदमै राम्रो छ, विषादी नराखिएको आलु हो, यहीँको स्थानीय उत्पादन हो भनिएको छ। अब आलु कस्तो छ त्यो त हामीले घरमा लगेर पकाएर खाएपछि मात्र थाहा हुन्छ हैन। अहिले चाहिँ राम्रो यहाँनिर किनबेच भइराखेको हामी देख्न सक्छौँ आलु।
हामी आफूले आफूलाई
यतापट्टि माथि नेपालको झन्डा, तलपट्टि माटोको पहाड बनाएर ह्याङ्जा आलु महोत्सव भनेर लेखिएको छ।
क्षेत्रमा लागिरहेका छौँ। हामी सबैले आफूलाई चिनाउँदा भन्ने गरेका छौँ, हामी त्यो गाउँका मानिसहरू हौँ जहाँ मुकुन्द शरण उपाध्याय जन्मनुभयो। मुकुन्द शरण उपाध्यायले जुन हावा खाँदै आफूलाई हुर्काउनु भयो, जुन ठाउँको पानी पिएर माटोले जन्माएका विद्वत व्यक्ति कविवर तथा भाषाविद मुकुन्द शरण उपाध्यायज्यू, उहाँकी सहधर्मिणी राधादेवी उपाध्यायज्यू, हेम्जा स्थित यस वडाका सम्पूर्ण वडा सदस्यज्यूहरू, विभिन्न वडाबाट यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुखज्यूहरू, हेम्जाका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आमा समूहका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शैक्षिक क्षेत्र, वित्तीय क्षेत्र, सांस्कृतिक क्षेत्र लगायत विभिन्न क्षेत्रका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हेम्जामा आलु महोत्सव गर्दै आउने क्रममा धेरै अगाडिदेखि यो आलु महोत्सव आयोजक समितिले हाम्रा आदरणीय कविवर तथा भाषाविद मुकुन्द शरण उपाध्यायलाई अभिनन्दन गर्न चाहिरहेको थियो। त्यस क्रममा विभिन्न प्रबन्ध मिलिरहेको थिएन, तर यसपटक यो आलु महोत्सव यसर्थ पनि विशेष हुन गइरहेको छ कि हामी यस माटोमा जन्मिएका, हामी सगौरव भन्न सक्छौँ, हामी आफूले आफूलाई चिनाउँदै गर्दा पनि र यो हेम्जाको सेरोफेरोमा रहेर कविता गीत गजलको क्षेत्रमा लागिरहेका छौँ। हामी सबैले आफूलाई चिनाउँदा भन्ने गरेका छौँ, हामी त्यो गाउँका मानिसहरू हौँ जहाँ मुकुन्द शरण उपाध्याय जन्मनुभयो। मुकुन्द शरण उपाध्यायले जुन हावा खाँदै आफूलाई त्यही ठाउँका मानिस हामी हौँ, त्यही ठाउँका सर्जक हामी हौँ। यही सिर्जनाको गाउँमा यति बेला आलु महोत्सवले आफूलाई 13औं आलु महोत्सवसम्म पुर्याइरहेको छ। यो आलु महोत्सवको पावन सन्दर्भमा आज हामी यस गाउँका हाम्रा आदरणीय अभिनन्दन गर्न पाउँदा अत्यन्तै खुसी छौँ। मुकुन्द स्वरूप उपाध्याय
घोडा चढ्न नि पाउने हो?
कविताका शीर्षस्थ व्यक्तित्वलाई, आध्यात्मिक चेतनाका अग्ला शिखरलाई र पूर्वीय शास्त्रीय ज्ञाता ज्ञानका भण्डारलाई यस
कति पर्छ घोडा चढेको? 200 रुपियाँ। ए यही भित्र मात्रै राउन्ड गराउने हो। हामी घोडा पनि चढ्न पाइने रहेछ होइन। घोडा चढेको 200 रुपियाँ लाग्दो रहेछ। अनि कहाँबाट आउनुभएको तपाईँ?
म यहीँ तल बेगनेश्वर।
समारोहका मार्फत
बेगनासबाट लिएर आउनुभएको।
अभिनन्दन गर्न पाउनु यस समारोहमै अभिनन्दित
तपाईँहरूको यो घोडा पालन छ?
हजुर, दुईवटा छ, रातो ल्याएको छैन, यो मात्रै ल्याएको।
भएको महसुस हामीले गरेका छौँ।
म त बस्नु त यहाँ लामपटामा बस्छ।
ए यहीँ बस्नुहुन्छ?
आफ्नो एउटा स्वास्थ्य प्रतिकूल हुँदाहुँदै पनि हाम्रो चाहनालाई मध्यनजर राखेर आदरणीय
म नोकरी चाहिँ यहाँ गर्छु क्या, घोडाहरू पाल्ने, हाँसहरू पाल्ने।
ल ल ठिक छ।
गुरु यस कार्यक्रमका लागि यहाँसम्म आउनुभएको छ। उहाँको यो समय र उहाँको उपस्थितिका लागि पनि हामी।